चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
निर्माता निर्देशक आफ्नो चलचित्र प्रदर्शनका लागि सधैँ राम्रो मिति खोज्ने र रोज्ने गर्दछन्। यसका लागि उनीहरूको रोजाइ चाडपर्व वा बिदाको दिन पर्ने गरेको छ। यस्तै नजिकै गरेको नेपाली नयाँ वर्षको अवसर पारेर यही चैत्र 28 गतेबाट 3 नयाँ चलचित्र प्रदर्शनमा आउने भएका छन्। चलचित्र हुन् हवलदार सुन्तली, नाइ नभन्नु ल 3 र सेतो बाघ। हवलदार सुन्तली ऋषि लामिछानेले निर्देशन गरेको चलचित्र हो भने नाइ नभन्नु ल 3लाई मुस्कान ढकालले निर्देशन गरेका छन्। यस्तै सेतो बाघ निर शाहको निर्देशनमा तयार भएको हो। सेतो बाघ डायमन्ड शमशेर राणाको ऐतिहासिक उपन्यासमाथि बनेको चलचित्र हो। जङ्गबहादुर राणाको अन्तिम 30 दिनको प्रसङ्गलाई चलचित्रले देखाउन खोजेको छ। चलचित्रमा रवि गिरी, निशा पोखरेल, राजाराम पौडेल, श्याम राई लगायतको अभिनय देख्न सकिन्छ। यस्तै हवलदार सुन्तली छविराज ओझाले निर्माण गरेको चलचित्र हो। चलचित्रले सबैले हेर्न मिल्ने युनिभर्सल प्रमाणपत्र पाएको छ। आफ्नै सहकर्मीबाट बलात्कृत हवलदार सुन्तली धामीको जीवनमाथि यो चलचित्र बनेको छ। नेपाली चलचित्रमा थुप्रै कलाकार भित्राउन सफल छविले यस चलचित्रमा पनि आफूले पछिल्लो समय भित्राएका कलाकार शिल्पा पोखरेल, सबिन श्रेष्ठ र किशोर खतिवडा मुख्य भूमिकामा लिएका छन्। यी सबै कलाकारको पछिल्लो समय चलचित्र क्षेत्रमा उपस्थिति दर्बिलो बन्दै गएको छ। यस्तै सेतो बाघ र हवलदार सुन्तलीसँग भिड्ने अर्को चलचित्र नाइ नभन्नु ल 3 हो। चलचित्रमा अनुभव रेग्मी, आरन सिक्तेल, सञ्चिता लुइटेल, प्रियङ्का कार्की, सुरज सिंह ठकुरी मुख्य भूमिकामा छन्। यस्तै समयपुरी, आसमा डिसी, गरिमा पन्त, निरज बराल, मुकेश ढकाल विशेष भूमिकामा छन्।